स्वागत छ कामला अनलाइन टिभीमा। नमस्कार, कामला अनलाइन टिभीमा स्वागत छ तपाईँलाई। साथमा छु म प्रणव। आज हामी निकै नै चर्चित आवाज थियो, जति बेलाको उमेर समूह सँगसँगै आएको आवाज र त्यो आवाजले पारेको हिटले गर्दाखेरि चलचित्रलाई पनि हिट बनायो। हामी एकजना त्यस्तो प्रतिभासँग छौँ जसले आफ्नो त्यो कलिलो उमेरमा निकै नै राम्रो स्टार्टअप, निकै नै राम्रो स्वरको जादु छरिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ गायक प्रेम परियार। वेल, आज हामी प्रेम परियारजीसँग कुराकानी गरेर रहन्छौँ। बिचमा कहाँ जानुभएको थियो लगायत पछिल्लो समय उहाँका नामहरू के प्रयोगमा पनि आएका छ, यो विषयमा कुराकानी गर्छु। प्रेमजी, स्वागत छ तपाईँलाई।
Thank you. र अहिले क्यामेरा अनलाइन टिभी हेर्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
यो बिचको ग्यापिङ कहाँ हुनुहुन्थ्यो तपाईँ?
मेरो अहिले अब बच्चादेखि जब ठुलोमा आयो नि आवाज चेन्ज हुन्छ, त्यही कारणले मैले प्र्याक्टिसमा भनौँ न त्यसमै थिएँ, रियाजमा।
रियाजमा हुनुहुन्छ। एनिवेज, अब यो गीत तपाईँले गाउनुभयो, त्यो हिट पछि निकै नै राम्रो चर्चा पनि पायो र बिचमा तपाईँ आफ्नो एउटा पढाइको सिलसिलामा पनि हुनुहुन्छ र सँगसँगै त्यो फिजिकल चेन्जेसमा पनि हुनुहुन्छ। अब ब्याक टु फेरि आवाज निकै नै बुलन्द भइसकेको जस्तो लागेको छ। अब चाहिँ के छ स्टेप्सहरू?
अब अहिले मलाई पछिल्लो समयमा बाल कलाकार भनेर चिन्थ्यो भने अब चाहिँ एउटा युवा कलाकार भनेर आफ्नो पहिचान दिन चाहन्छु, त्यही हो।
सो अहिलेको अप्रोचमा जस्तो प्रेमजीलाई पहिला एज अ बाल गायकको रूपमा होइन सधैँ त्यो क्यारेक्टरमा फिट हुने आवाजको लागि सम्झिन्थे, अब पछिल्लो समय चाहिँ कस्ता खालका आवाजमा सम्झिने गरेका छन्? फोनको घन्टीहरू बज्छन् होला, मेरो गीत गाइदिनु पऱ्यो, यावत कस्ता खालका गीतहरूले चाहिँ अहिले तपाईँले स्थान दिलाउन खोज्दै हुनुहुन्छ?
मेरो चाहिँ अहिले अब मेरो पछिल्लो समयमा गीतहरू सबै सेन्टिमेन्टल सङहरू नै आयो होइन। र अब मलाई चाहिँ त्यस्तो गाउँदा गाउँदा अब अलि आफूलाई पनि नराम्रो फिल भयो क्या, किनकि अब कुनै प्रोग्राममा जाँदा मान्छेहरू अब निराश भएर बस्ने त्यस्तो फिल हुन्थ्यो होइन। र मैले चाहिँ अब डान्सिङ नम्बरको गीत गरौँ न भनेर सोचिरहेको छु होइन। र मैले गरी पनि सकेँ, लाइदिउँ लाइदिउँ भन्ने मेरो भर्खर निक्लेको गीत डान्सिङ नम्बर छ, त्यो पनि दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। त्यो अहिले सबै प्रकारको गीतहरू भनौँ न गाइरहेको छु।
अहिले प्रेमजी कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 10मा।
अब 10मा होइन?
हजुर।
सो अब यो 10 सँगसँगै म्युजिक पनि अब स्टार्ट हुँदैछ फेरि पनि।
एकदम। अब
त्यो सुतेको प्रेम बिउजिँदैछ भन्दा फरक पर्छ?
होइन, म सुतेको त होइन, किनकि अब म म्युजिकमै थिएँ होइन, मैले म्युजिकलाई छोडेको पनि होइन, मैले म्युजिकमा कन्टिन्यू दिइरहेको थिएँ र बजारमा गीत ननिकालेको मात्र हो, नत्र म म्युजिकमा आफै आफ्नै हिसाबले क्लास गरेर प्र्याक्टिस गरिरहेको थिएँ।
त्यो भइरहेछ होइन?
हजुर एकदम।
एकैचोटि फेरि धुमधडाका साथ आउनुलाई त्यो चिज भइरहेको थियो।
हजुर हजुर एकदम। अब भन्छ नि after gap boss will be back भनेर, त्यस्तै हिसाबले पनि होइन, अलि राम्रो बनाऊँ भोइस होइन, अलि म्याच्योर बनाऊँ भनेर अनि प्र्याक्टिस गरेर अब एकैचोटि राम्रो खालको प्रस्तुति दिउँ भनेर।
यस अफकोर्स है। ओके, सो अब पढाइ पनि सँगसँगै जान्छ र म्युजिक पनि सँगसँगै जान्छ।
हजुर एकदम। अब दुवैलाई सँगै लानु पऱ्यो, किनकि पढाइ पनि उत्तिकै इम्पोर्टेन्ट छ अहिलेको जमानामा होइन। र म्युजिक चाहिँ मेरो बच्चैदेखिको मेरो ब्लडमै छ भनौँ न होइन, त्यहीदेखि आएको, त्यसलाई पनि छोड्नु भएन र दुवैलाई सँगै लाँदैछु।
ओके, सो अब अहिले पछिल्लो समय तपाईँको धेरै नै राम्रो फ्यान फलोइङ पनि छ होइन? यो बिचमा तर तपाईँले सिङ्गल ट्र्याकहरू मात्रै बढी गाउनुभयो होइन, एउटा दुईवटा गीतहरू मात्रै गाउनुभयो। अब प्रेम परियारको एउटा एल्बम मात्रै चाहिँ तपाईँको फ्यान्सहरूले प्रेमको एल्बमको लागि चाहिँ म वेटिङमा छु भन्नेलाई चाहिँ के भन्नुहुन्छ एल्बम तपाईँको?
मेरो एल्बममा अहिले खासै प्लानिङ त छैन होइन, किनकि अब अहिले म सिङ्गल सिङ्गल गीतहरू मात्र निकालिरहेको छु, किनकि एल्बम निकाल्ने अलि टाइम पनि भएको छैन, किनकि भ्याउँदै भ्याउँदैन क्या पढाइले गरेर होइन। त्यही भएर अब एउटा गीत सिङ्गल सिङ्गल गरेर निकालिरहेको छु र अब सकेसम्म म चाँडै पढाइसकेर पनि मेरो फ्यानहरूलाई म प्रस्तुत गर्छु, त्यही हो।
सो अहिले महोत्सवहरूमा कतिको व्यस्त हुनुहुन्छ?
अहिले बिजी नै भनौँ न, किनकि अब फेरि सरलाई पनि जाँदैछु, अब एब्रोडतिर पनि कुरा हुँदैछ होइन, बिजी नै छु हल्का।
ओके, अब यो भयो तपाईँको बारेमा कुराकानी। पछिल्लो समय केही कतै कहीँ कतै गायकहरूले प्रेम परियारलाई टक्कर दिने स्वर यावत भनेर दुई चारवटा युट्युब्सहरूमा त्यस्ता चिजहरू भाइरल भइरहेछ होइन? यो चिजले प्रेमलाई फाइदा भइरहेछ अथवा प्रेमलाई घाटा भइरहेछ, के भइरहेछ प्रेमले नितान्त प्रेम भएर सोच्दाखेरि?
मलाई त त्यस्तो के भन्छ, मलाई बेनिफिटै भइरहेछ होला सायद, किनकि अब जति पनि आउनुहुन्छ नयाँ नयाँ कलाकारहरू, बच्चाहरू सानो भयो नि होइन, उहाँहरू आउनुहुन्छ, अब मेरो नाम दोस्रो प्रेम परियार भनेर चिन्नुहुन्छ होइन। अब अहिले जसले उहाँलाई हेर्नुहुन्छ नि, अनि जब हेर्नुहुन्छ अनि प्रेम परियार यसलाई किन प्रेम परियारको नाम दियो भनेर त्यो मान्छेले फेरि मेरो नै हेर्न सक्नुहुन्छ नि त। त्यो हिसाबले एउटा चिज त राम्रै पनि हो होइन। र अर्को चिज चाहिँ अब किनकि अब जस्तो मान्छेले अब बाटोमा गायो नि होइन, अब उसले अब मैले पनि त्यही भएर त्यस्तै भएर आएको भएर मेरो नाम दिएको हुनसक्छ होइन। र अब कतै कतै बच्चाहरूलाई त थाहा पनि हुँदैन नि त म्युजिक के हो भनेर होइन। अनि त्यो सिकेर अब अलि अब गाउने बित्तिकै अब उसले अब उहाँहरू जो पनि हुनुहुन्छ त्यो युट्युबमा हालेर यस्तो गर्दा चाहिँ अलिक नराम्रो हो कि, किनकि अब मलाई पनि पहिला रामकृष्ण ढकाल भनेर चिन्थ्यो होइन। अनि पहिला मैले अब उहाँको गीत गाउँथेँ, अनि मैले केही बिगारेँ भने त नराम्रो त उहाँलाई जान्छ नि त होइन। मैले केही गरेँ भने अब दोस्रो रामकृष्ण ढकालले यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई आउँछ नि। अनि जबसम्म मैले बुझ्दै गएँ नि त्यो पछि, र मैले सबैलाई भनेँ किनकि म आफ्नै नामबाट अगाडि बढ्न चाहन्छु प्रेम परियारबाट, र म पनि उहाँलाई त्यही सल्लाह दिन्छु, अरूको नामभन्दा आफ्नो नामले अगाडि बढेको अझै बेटर हुन्छ होइन। किनकि कसैले पनि अहिलेको चाइल्ड सिङ्गरहरूलाई कसैले पनि प्रेम परियार दोस्रो प्रेम परियार भनेर नचिनोस् क्या, किनकि उनीहरूको आफ्नै आइडेन्टिटी छ नि त एउटा, सबै उनीहरू एउटा इन्डिभिजुअल भएर जन्मिनु भएको होइन।
पक्कै
आफ्नै नामले अगाडि बढेको म अझै बेटर चाहन्छु।
निकै राम्रो कुरा गर्नुभयो। तर तपाईँको नाम राख्दाखेरि लजिकली उहाँहरू अटोमेटिकली हिट हुनुभयो, जसले गर्दा उहाँहरूलाई फाइदा भयो, तपाईँलाई घाटा। किनकि पछिल्लो समय न सुर न ताल न नोट न रेन्ज मिल्नेहरूले पनि प्रेम परियार भनेर टक्क, तपाईँ त्यतिखेर त्यस्तै हुनुहुन्थ्यो र भने?
होइन, म त त्यस्तो थिइनँ, किनकि म मान्छु कि म गाउँथेँ, बाटोमा गाउँथेँ होइन। र त्यसको अब त्यो भएर अब जसलाई पनि प्रेम परियार भनेर अलि उता नगर्नु म भन्छु होइन, जति पनि हुनुहुन्छ। किनकि म पहिला सायद राम्रै गाउँथेँ, म सुरुमै गाउँथेँ होला, उसमै गाउँथेँ, किनकि मेरो गड गिफ्टै थियो, सबैले मन पराइदिनु भएको थियो होइन मेरो, त्यही भएर त म अहिले यहाँसम्म छु होइन, त्यो भएर हो।
पक्कै पनि,
र अब अलि म्युजिक सिकेर के हो म्युजिक भनेको के हो अलि थाहा पाएर होइन गरेर गायो भने अझै बेटर हुन्छ के भन्ने छ।
पक्कै पनि।
हजुर।
ओके, तपाईँसँग कुराकानी गऱ्यौँ, पहिलाको प्रेम परियारलाई सम्झिँदाखेरि तपाईँको पहिलाको गीत नसुनेसम्म यी दुईवटा कानहरूलाई आनन्द हुँदैन जस्तो लाग्छ है, हाम्रो दर्शकहरूलाई पनि, तपाईँका फ्यानहरूलाई पनि। सो तपाईँलाई खै कसैले कतै भेट्यो, तपाईँको गफगाफ भयो, तपाईँको निकै नै राम्रो फ्यान फलो भने प्रेमजी यो गीत गाइदिनुहोस्, यो गीतले गर्दा मलाई निकै नै आनन्द आउँछ भन्दाखेरि तपाईँ कुन चाहिँ गीत गाइदिनुहुन्छ, अलिकति गाएर सुनाइदिनु।
मेरो नाइन भन्नु ल टूको सबै गीतै राम्रो छ होइन, किनकि त्यो एकदम मन पराइदिनु भएको थियो तिनटै गीत भनौँ न, यी आँखामा, मर्ने कसैलाई, फेरि फेरि नाइन भन्नु ल। र तीमध्ये चाहिँ मलाई पनि मनपर्ने गीत भनेको चाहिँ मर्ने कसैलाई भनौँ न, त्यो गीत एकदम शब्द एकदम मिठो छ, शब्द सङ्गीतहरू होइन। यो गीत नाइन भन्नु ल टू फिल्मको मेरो डेब्यु सँगै भनौँ न होइन। र यसको रचनाकार हाम्रो डाक्टर कृष्ण हरिबरा, सङ्गीत गैरी श्रेष्ठजीले गर्नुभएको छ, आवाज मेरोमा। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। Thank you.
Okay, यो गर्मीमा पनि तपाईँको गीत सुन्दाखेरि अलिकति शरीरमा कता कता काँडा उम्रेको जस्तो फिल भयो मलाई है। तपाईँलाई चाहिँ यो गीत गाउँदाखेरि विशेष गरेर आफूलाई भित्र इन्टरनली कस्तो फिल हुन्छ? हामीले त काँडा गर्मीमा भनौँ अलिअलि जिउमा है।
मैले किनकि मैले यो सानो एकदम सानोमा गीत गाएको करिब 12 वर्षमा होइन, त्यति बेला त मलाई केही थाहा थिएन शब्दको बारेमा होइन। मैले गाइदिएँ, उहाँले जस्तो भन्नुभयो मैले त्यस्तै गाइदिएँ होइन, जति सुरमा बिटमा भनेर उहाँले भन्नुभयो मैले त्यस्तै गाइदिएँ। र त्यति बेला मैले बुझाएको थिएँ। जब म बढ्दै गएँ, ठुलो हुँदै गएँ होइन, अनि त्यो गीत सुन्दा अलि शब्द बुझेर म पनि अलि आँखाभरि आँसु भनौँ न त्यो हुन्छ होइन, मैले पनि यस्तो राम्रो गीत गाएको रहेछु, यति मिठो शब्द पाएको छु मैले भनेर म त्यो गीत सुन्ने बित्तिकै नाइन भन्नुलाई होल टिमलाई thank you भन्न चाहन्छु।
ओके, सो अब अहिले रिसेन्टलीको कुराकानी गरौँ फेरि है।
त्यही हो।
तपाईँ फेरि अब आउनुभयो, पढाइलाई पनि सँगै लाने र म्युजिकलाई पनि सँगै लाने भनेर, अब प्रेमको आवाज कस्तो खालको गीतमा सुन्न पाइन्छ? डान्सिङ नम्बर अहिले त ट्रेन्ड अलिकति डान्सिङ नम्बर चलिरहेछ होइन, त्यस्तो खालको अथवा लोक प्याटर्नको पनि ट्रेन्डिङ चलिरहेछ, कस्तो आवाज अब प्रेमको सुन्न पाइन्छ?
अब मलाई चाहिँ के लाग्छ भने अब एउटा सिङ्गर भएपछि भर्सटाइल हुनुपर्छ होला सायद होइन, किनकि एउटै खालको गीत मात्र गाएर नि चल्दैन होइन। किनकि अब म सकेसम्म सेन्टिमेन्टल गीत पनि गाउँछु, डान्सिङ नम्बर पनि गीत पनि गर्छु होइन। कस्तो हुन्छ अब अहिले सेन्टिमेन्टल निकाल्यो भने केही पछि डान्सिङ सङहरू त्यस्तो लोक प्याटर्नको पनि गाउनुपर्छ अफकोर्स होइन, किनकि पपहरू सबै म्युजिकै हो होइन, कसैलाई त्यो ऊ भन्नु पर्दैन र म सबै खालको गीत गाउन चाहन्छु। त्यो
प्रेमले हाई स्केल कतिको तान्न सक्नुहुन्छ? अब साटसङ्गमा त अलिकति आलापहरूदेखि लिएर यावत हाई स्केल कतिको छ तपाईँको?
अहिले अब मेरो चाहिँ अहिले ऊ भइसक्यो, तान्न सक्ने भइसक्यो होइन, यो सुन्नुपर्छ मैले त्यो जुन स्केलमा छ त्यो हिसाबले गर्न सक्छु मैले प्र्याक्टिस गरेँ भने।
के हो।
अन्तिममा जस्तो अब पछिल्लो समय ठ्याक्कै नाम तोकेर भन्दा अशोक दर्जीको नामसँग तपाईँको नाम अलिकति जोडिएको छ, जोडाइएको छ, जोडिएको छ, जोडेर आएको छैन। यो बिचमा अशोक दर्जीलाई तपाईँले पर्सनली भेट्नु पनि भइसक्यो I guess होइन, के सल्लाह सुझाव अशोक दर्जीलाई दिन चाहनुहुन्छ?
अब मैले उसको ब्याकग्राउन्ड पनि बुझेँ होइन, किनकि सुरुमा मैले उसलाई हेर्दा चाहिँ मलाई नि अलिकति नराम्रो त फिल भयो होइन, किनकि उसले गएको हिसाबले। र पछि मैले उसको ब्याकग्राउन्ड बुझेँ, ऊ पढेको रहेनछ होइन, अलि नराम्रै फ्यामिलीको भनौँ ब्याकग्राउन्ड त्यहाँबाट आएको रहेछ। र भेट्दा मैले राम्रै बिहेभ गरेँ होइन, मैले सोचेको जस्तो त्यस्तो पनि थिएन होइन। र अब पछि अब उसलाई चाहिँ म के भन्न चाहन्छु भने उसले पढ्नुपर्छ होइन, अहिले त म्युजिक मात्र भएर नि भएन होइन, दुवैलाई सँगै लानुपर्छ, नत्र म्युजिक मात्र भनेको भए म नि अहिले पढ्दिनँ थिएँ होला सायद होइन, किनकि मैले पनि पढाइले अगाडि लिइरहेको छु, उसले पढ्नुपर्छ र अनि म्युजिक सिक्न पऱ्यो होइन, म्युजिक सिक्न पनि पर्छ। हामीले म्युजिक जति सिके पनि कहिले नसिद्धिने म्युजिक हो होइन त्यो चाहिँ, त्यो पनि सिक्नुपर्छ। अब उसले उसमा गाउनुपर्छ, उसले गीत त राम्रो गाउँछ होइन, मैले सुनेको पनि छु, हाईमा गाउँछ एकदम मिठो छ। र म्युजिक के हो भनेर अलि बुझ्न पऱ्यो, तालमा गाउने हुन्छ नि बिटमा, त्यसरी गरेर टाइमिङमा गाउने भयो भने उसलाई प्लस पोइन्ट हो होइन। मैले त
भनेपछि अहिले अब अशोक अहिले गीत गाइहाल्यो भने यो हतारको गीत हुन्छ।
हजुर अहिले भयो। अब उहाँको फ्यान पनि छ नि होइन, अशोक भाइको फ्यान पनि छ र उसको लागि उहाँहरूको लागि पनि होला होइन सायद, किनकि अहिले गायो भने चाहिँ अब अलि नराम्रो सुनेला कि भनेर, किनकि रेकर्डिङ स्टुडियोमा त मिलाएर गाउन नि मिलिहाल्छ होइन, जति टाइम लिएर पनि होइन, किनकि अब उसले कतै प्रोग्राममा गाउनु पऱ्यो भने होइन लाइभमा, त्यसो गरेर अलि उसलाई पनि गाह्रो होला कि भन्ने मेरो चाहिँ त्यस्तो सोच छ, त्यही हो।
Anyways Premji, thank you so much तपाईँको यो समय। हुन त तपाईँलाई कन्ट्याक्टमा ल्याउन निकै नै गाह्रो छ होइन, यो माहौलमा भेटघाट भइहाल्यो। अन्तिममा केही छ तपाईँका फ्यान फलोवरलाई?
म यति भन्न चाहन्छु कि thank you so much camera online TV होइन, तपाईँलाई स्पेसली thanks र मलाई यहाँ बोल्न दिनुभयो। र सबैजना उहाँलाई म के भन्न चाहन्छु भने मेरो गीत अब चाँडै आउँदैछ होइन, पहिला जसरी प्रेम परियारलाई माया गरिदिनु भएको थियो अहिले अब पनि म त्यही मायाको प्रतीक्षामा छु भनौँ न होइन, र मलाई यसरी नै हेल्प गर्नु होला, सपोर्ट गर्नु होला, त्यही हो। Thank you so much.
Prem Pariyar will be back.
I will be back होइन, र मलाई पहिला जसरी माया गर्नुभएको थियो त्यसरी गर्नु होला। अनि हजुर thank you sir, हस् thank you, thank you, thank you sir.
Thank you so much Premji, wish we all the very best. Kamna online TV हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।